मदन कृष्ण श्रेष्ठ त एउटा हास्य व्यङ्ग्य कलाकार, नेपालको चर्चित कलाकार हुनुहुन्छ। अब उहाँले नै मलाई रोग उहाँलाई यो रोग लागेको छ, म यो रोग लागे पनि आफ्नो काम गर्दैछु भन्ने कुरा एउटा समाजमा एउटा मेसेज त गयो नि। त्यही भएर यसले के मेसेज दिन्छ त भन्दाखेरि कि पार्किन्सन रोग लाग्दैमा सबै जीवन सिद्धियो, अब मैले केही गर्न सक्दिनँ, अब म त केही न केहीको भएँ भन्ने नसोच्दा हुन्छ। सामान्यतया यदि कुनै हात काम्यो या खुट्टा काम्न थाल्यो, दुइटै पनि काम्न सक्छ, तर प्रायमा चाहिँ एउटा अर्को काम्न सुरु हुन्छ। प्रायमा काम्ने, विशेष गरी रेस्ट गर्दाखेरि, बस्दाखेरि पनि हातहरू काम्ने, शरीर सुस्त अथवा दुर्बल हुँदै जाने, जिउहरू कडा हुँदै जाने, बिहान उठ्दाखेरि एकदम भारी हुने शरीर, हिँड्न नसक्ने। पार्किन्सनको सामान्य प्रकार हो भने त अगाडि हुत्ते जस्तो हुन्छ, अलिक कडा प्रकारहरूमा पनि पछाडि हुत्ते जस्तो हुने हुन्छ। त्यस्तै बसेर उठ्दाखेरि झम्म पार्ने, कसै कसैलाई त पिसाबसम्म गरेको थाहा नपाउने, युरिनरी इन्कन्टिनेन्स भन्छौँ। प्राय लक्षणहरू यिनीहरू हुन्। हुन त पार्किन्सन रोगको कुनै कारण पनि छैन भनिन्छ। अब उमेर आफैमा एउटा कारण हो, 65 वर्षभन्दा माथिको उमेरमा बढी देखिन्छ। त्यस्तै गरी अस्वस्थ जीवनशैली, एक्सर्साइजहरू नगर्ने बिरामीमा पनि बढी देखिएको छ भने झार मार्ने औषधिहरू जस्तै हामीले बारीमा प्रयोग गर्छौँ झार मार्ने अनि कीटनाशक औषधि, यसको स्प्रेले पनि पार्किन्सनको यो स्प्रे गर्ने, यसको प्रयोग बढी भएको ठाउँहरूमा पनि पार्किन्सनको समस्या बढी भएको देखिने गरिन्छ। कहिलेकाहीँ वंशाणुगत कारणले पनि त्यस्ता हुन सक्छन् भने कहिलेकाहीँ हाम्रो ब्रेनमा कपर, तामा अथवा आइरनहरू डिपोजिसन भएर या कुनै न्युरो इन्फेक्सन्सहरूले गर्दाखेरि पनि त्यस्तो समस्याहरू अथवा लक्षणहरू देखिन सक्छन्। जस्तै मैले भनौँ, अब हाम्रो पुष्पकमल दाहाल प्रचण्ड, उहाँको श्रीमतीलाई पार्किन्सनको पनि एउटा कडा प्रकृतिको रोग लागेको थियो, जस्तै प्रोग्रेसिभ सुप्रान्युक्लियर प्याल्सी भन्छ। यसमा विभिन्न इन्भेस्टिगेसनहरू, अनुसन्धान त भइरहेछन् संसारभरि, तर यो रोगको कम्प्लिट क्योर छैन, होइन। र अर्को कुरा पनि के सत्य भन्दाखेरि क्योर छैन भनेर बिरामीलाई नेग्लेक्ट गर्ने पनि होइन। सर्वप्रथम त जब यस्तो लक्षणहरू देखिन्छ चिकित्सककोमा आएर टेस्टहरू, एमआरआई, ब्लड टेस्टहरू गर्नुपर्ने अथवा के गर्नुपर्ने सबै कुराहरू एभाइलेबल नै छ। हामी न्युरोलोजी सर्भिसहरू दिइरहेको छ। हामी न्युरोफिजिसियनबाट न्युरोलोजिकल सर्भिस दिने डक्टरहरूकोमा आउँदा अझ राम्रो होला। सही मात्रामा औषधि डक्टरलाई देखाउने र एक्सर्साइज। यसमा एउटा कुरा के हो भन्दाखेरि चिकित्सकको औषधिले मात्र काम गर्ने होइन। चिकित्सकको औषधि, त्यसपछि फिजियोथेरापिस्ट, साइकेट्रिस्ट, फिजियोथेरापी डक्टरहरू, साइकेट्रिस्टका डक्टरहरू, त्यस्तै गरी समाजबाट उचित माया, समाज र परिवारबाट उचित माया, यो सम्पूर्ण कुराहरूले उहाँको जीवनमा एउटा पोजिटिभ चेन्जेस डेफिनेटली ल्याउँछ। नमस्ते, म डाक्टर प्रवेश पन्त, कन्सल्ट्यान्ट न्युरोलोजिस्ट तथा न्युरोफिजिसियन, पुरानो मेडिकल कलेज अर्थात् college of medical sciences Bharatpur, Chitwan. आज म यो पार्किन्सन रोग जुन हाम्रो समाजमा एकदम निकै नै व्याप्त छ, यसको बारेमा केही कुरा भन्न गइरहेको छु एउटा जनचेतनाको लागि। संसारभरि नै लगभग यो पार्किन्सन रोगको जुन रेट छ, यो हेर्ने भने अहिले सन् 2026सम्ममा 10 मिलियन जनसङ्ख्या पार्किन्सन रोगबाट ग्रस्त छ। अब आउने 2050सम्ममा हामीले 20 मिलियन हुन्छ कि भन्ने एउटा अध्ययनले पनि देखाइरहेको छ। त्यस्तै गरी नेपालमा करिब 1 लाखजनामा 50देखि 60% यो रोग देखिएको छ। हरेक वर्ष 1500देखि करिब 10,000 जनामा यो रोग देखिने गरेको छ नेपालमा। सो यो भन्न सकिन्छ कि यो रोग नेपालमा धेरै नै फैलिसकेको छ। यो हुन त फैलिने रोग त होइन, तर धेरैजनामा देखिरहेको छ र यसले चाहिँ सामाजिक, आर्थिक, मानसिक समस्या र भार र त्यही अनुसारको भार धेरै नै ल्याउने गर्दछ। तसर्थ यसलाई पहिले नै यो रोगलाई पहिचान गर्ने र यसको सही समयमा उपचार गर्ने र यसको कारक तत्त्वहरू पत्ता लगाउन सकेमा हुन सक्ने जोखिमलाई धेरैसम्म कम गर्न सकिन्छ। हुन त पार्किन्सन रोगको कुनै कारण पनि छैन भनिन्छ। अब उमेर आफैमा एउटा कारण हो, 65 वर्षभन्दा माथिको उमेरमा बढी देखिन्छ। त्यस्तै गरी अस्वस्थ जीवनशैली, एक्सर्साइजहरू नगर्ने, फिजिकल एक्टिभिटी नगर्ने बिरामीमा पनि बढी देखिएको छ भने झार मार्ने औषधिहरू जस्तै हामीले बारीमा प्रयोग गर्छौँ झार मार्ने अनि कीटनाशक औषधि, यसको स्प्रेले पनि पार्किन्सनको यो स्प्रे गर्ने, यसको प्रयोग बढी भएको ठाउँहरूमा पनि पार्किन्सनको समस्या बढी भएको देखिने गरिन्छ। अब पार्किन्सन रोग लाग्दै नलाग्ने भन्ने होइन, लाग्न जुनै पनि कारणले लाग्न सक्छ, तर सही समयमा चिकित्सकलाई देखाउँदामा र सही समयमा जाँच गर्दा यो रोगबाट हुने जोखिम र यो रोगबाट हुने कष्टलाई धेरै कम गर्न सकिन्छ। भन्नुपर्दाखेरि यो रोग नेपालमा, अब नेपालको कन्टेक्स्टमा कुरा गरौँ, नेपालमा के छ त भन्दाखेरि बिरामी चाहिँ सुरुमा यो रोगले ल्याउन सक्ने भनेको हातहरू काम्ने, हातहरू काम्छ, कुनै एउटा हात काम्छ अथवा कुनै खुट्टा काम्छ। त्यसपछि बिस्तारै शरीर कडा हुँदै जान्छ र त्यसपछि बिरामीले आफ्नो दैनिक क्रियाकलापहरू पनि गर्न गाह्रो हुँदै जान्छ र यी त भयो सुरुमा देखिने समस्याहरू जो चिकित्सकको नजरमा आएपछि देखिने हुन्छ। योभन्दा अगाडि नै बिरामीलाई हल्का डिप्रेसन हुने, हल्का चिन्तित, मन चिन्तित हुने, आत्तिने, त्यस्तै गरी कब्जियत भइराख्ने, निद्रा बिग्रिने यस्ता लक्षणबाट सुरु भइसकेको हुन्छ। यी लक्षणहरू धेरै वर्ष अगाडि नै सुरु भइसकेका हुन्छन् भन्ने एउटा अध्ययनले देखाइसकेको छ। सो तसर्थ त्यही लक्षणहरू भएका बिरामीहरू पनि समयमा आइदिँदा यो पार्किन्सन हो कि होइन र अथवा अरू कुनै रोग हो कि भनेर डाक्टरले निदान गर्दाखेरि हुन सक्ने जोखिम पनि कम हुन्छ। र त्यस्तै अब हामी नेपालमा त के छ भन्दाखेरि कुनै पनि मान्छेको हात काम्यो अथवा जिउहरू कडा हुँदै गयो भन्यो भने ए होइन, अब पहिला त धामी झाँक्री नै लाग्यो होला भन्ने सोच पनि थियो। त्यो स्वाभाविक रूपमा हाम्रो देशमा हुने नै भयो। त्यस्तै गरी कहिलेकाहीँ नसा नै च्यापेको हो, नसा च्यापेको केही गर्नु पर्दैन, फिजियोथेरापी मात्रै गरेर ठिक हुन्छ भन्ने एउटा सोच पनि छ। त्यसले गर्दाखेरि पनि बिरामी चिकित्सकको नजरमा आउनलाई ढिलो हुन्छ। त्यस्तै गरी यो त उमेर अनुसार भइ नै हाल्छ अथवा कमजोर भिटामिनको कमीले मात्र हो, भिटामिन खायो भने ठिक भइहाल्छ भन्ने सोचले पनि बिरामीहरू चिकित्सककोमा आउँदाखेरि धेरै नै ढिलो भइसकेको हुन्छ। समयमा चिकित्सककोमा आएर जाँच पडताल गर्ने र औषधि खाएमा यो रोगबाट हुने असरहरू धेरै रूपमा कमी गर्न सकिन्छ। त्यस्तै पार्किन्सन रोग एउटा सामान्य प्रक्रियामा पनि जान सक्छ, जसलाई हामीले पार्किन्सनै भनेर भन्छौँ। त्यस्तै यस्तै पार्किन्सन जस्तै लक्षण लिएर आउने रोगहरू कडा किसिमका रोगहरू पनि हुन्छन्, जस्तै multisystem atrophy, dementia with Lewy bodies, progressive supranuclear palsy, multiple system atrophy लगायतका रोगहरू र कर्टिकोबेसल डिजेनेरेसन, यी भनेको कडा प्रकारको पार्किन्सनियन लक्षणहरू देख्ने रोगहरू हुन्। तसर्थ खालि हात काम्ने, जिउहरू कडा हुने अथवा हिँड्न नसक्ने, हिँडुल गर्न नसक्ने समस्या त छँदैछन्, पार्किन्सनको लक्षणै भइहाले। तथापि त्यो हुँदाहुँदै यदि बिरामीले चाहिँ कुराहरू बिर्सिँदै जाने, अस्वाभाविक व्यवहारहरू गर्ने अथवा हिँड्दा हिँड्दै लडेको लडाइँ गर्ने गऱ्यो भने पनि हामीले पार्किन्सन हो, यो पार्किन्सन जस्तै खालको रोगहरू हुन् भनेर शङ्का गर्नुपर्ने हुन्छ। अर्को कुरा के हो भन्दा त हामीले 65 वर्षभन्दा माथिकोलाई मात्रै पार्किन्सन हो भन्ने हामीले एउटा सोच छ, त्यो त धेरै नै सामान्य कुरा हो। 50 वर्ष मुनिकोलाई पनि पार्किन्सनियन लक्षणहरू देख्न सक्छ, जस्तै त्यसलाई हामीले यङ अनसेट पार्किन्सन डिजिज भन्छौँ। 50 वर्षभन्दा बिरामी पनि हाम्रोमा आइराख्नु भएको छ, जो हिँड्नमा गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने, शरीर कडा लाग्ने, हातखुट्टा काम्ने भएर आउनुहुन्छ। त्यस्ता बिरामीहरूमा कहिलेकाहीँ वंशाणुगत कारणले पनि त्यस्ता हुन सक्छन् भने कहिलेकाहीँ टाउकोमा हाम्रो ब्रेनमा कपर, तामा अथवा आइरनहरू डिपोजिसन भएर या कुनै न्युरो इन्फेक्सन्सहरूले गर्दाखेरि पनि त्यस्तो समस्याहरू अथवा लक्षणहरू देखिन सक्छन्। तसर्थ कुनै पनि बिरामी यदि शारीरिक रूपमा या मानसिक रूपमा कमजोर हुँदै गयो, जस्तै हात खुट्टा काम्ने, जिउहरू कडा हुने, अलिकति उदास उदास देखिने, आत्तिने, त्यस्तै गरी कुराहरू बिर्सिँदै जाने अथवा अस्वाभाविक व्यवहारिक परिवर्तन, अत्याधिक रूपमा शरीर सुस्त हुँदै जाने, शरीरमा कडा हुँदै जाने लक्षणहरू देख्यो भने तुरुन्तै चिकित्सकलाई गएर देखाउन यो कार्यक्रम मार्फत नै यहाँलाई सल्लाह दिन चाहन्छु। त्यस्तै गरी सही समयमा यो रोगको निदान हुन सकेमा, कुन कारणले गर्दा हो भन्ने कुरा थाहा पाउन सकेमा, चिकित्सकको निगरानीमा औषधि सेवन गरेमा धेरै हदसम्म हामीले बिरामीलाई राम्रो बनाउन सकिन्छ, आउने जीवन आउने दिनहरूलाई राम्रो बनाउन सकिन्छ। र यदि यङ पार्किन्सन अथवा भर्खरको बिरामीहरू जो पार्किन्सनका लक्षणहरू लिएर आउनुहुन्छ, त्यस्तो बिरामीमा कारण पत्ता लगाउँदाखेरि रोगै आफै पनि केही हदसम्म धेरै सहज हुने पनि देखिन्छ, जसले गर्दाखेरि सामाजिक, आर्थिक, मानसिक भारहरू कम हुँदै जान्छ। प्रश्नको लागि धेरै धन्यवाद। यो धेरैजनाले भन्छ, एक दुईजना बिरामी आउनुभएको पनि हुन्छ, मैले सानोमा बिरालो मारेँ भने हात काम्छ भनेर आएर मेरो हात कामेको हो कि अथवा मबाट कहिलेकाहीँ गलत बस यस्तो काम भयो कि भनेर आउनुहुन्छ। त्यस्तो केही पनि होइन, त्यो भ्रममा नबसौँ। प्रायः जस्तो एउटा हात काम्दै भन्दैमा डराइहाल्नु पर्ने त होइन। यदि दुइटै हात सँगै कामेको छ भने त्यो कहिलेकाहीँ वंशाणुगत ट्रेमर या एसेन्सियल ट्रेमर पनि हुनसक्छ र जुन चाहिँ सामान्य औषधि अथवा चिकित्सकको रेखदेखबाट पनि ठिक हुनसक्छ। यदि एउटा हात काम्छ, शरीर कडा पनि हुँदै जान्छ, शरीर सुस्त पनि हुँदै जान्छ भने हामीले त्यस बेलामा चाहिँ यो पार्किन्सन लक्षणहरू हो कि भनेर त्यतिखेर हामी जो बढी सजग हुनुपर्छ। सामान्यतया यदि कुनै हात काम्यो, हात काम्न थाल्यो या खुट्टा काम्न थाल्यो, कुनै एउटा हरको, दुइटै पनि काम्न सक्छ, तर प्रायमा चाहिँ एउटा हरको काम्न सुरु हुन्छ। प्रायमा एउटा हरको कुनै हात अथवा कुनै खुट्टा काम्ने, विशेष गरी रेस्ट गर्दाखेरि, बस्दाखेरि पनि हातहरू काम्ने, शरीर सुस्त अथवा दुर्बल हुँदै जाने, जिउहरू कडा हुँदै जाने, बिहान उठ्दाखेरि एकदम भारी हुने शरीर, हिँड्न नसक्ने, प्रायः के भएर आउनुहुन्छ त, मलाई हिँड्न नै गाह्रो भयो भनेर कति पछि आउनुहुन्छ बिरामीहरू। उहाँ राम्रो हिँड्नुहुन्थ्यो, आजकल बिस्तारै राम्रो हिँड्न छोड्नुभयो। अथवा हिँड्दाखेरि हुत्ते जस्तो हुने, कहिले अगाडि हुत्ते जस्तो हुने, कहिले पछाडि हुत्ते जस्तो हुने। पार्किन्सनको सामान्य प्रकार हो भने त अगाडि हुत्ते जस्तो हुन्छ, अलिक कडा प्रकारहरूमा पनि पछाडि हुत्ते जस्तो हुने हुन्छ। त्यस्तै बसेर उठ्दाखेरि झम्म पार्ने, कसै कसैलाई त पिसाबसम्म गरेको थाहा नपाउने, युरिनरी इन्कन्टिनेन्स भन्छौँ। प्रायः लक्षणहरू यिनीहरू हुन्। अरू लक्षणहरूमा डिप्रेसन हुने, एङ्जाइटी हुने र राति मुख्य कुरा निद्रा बिग्रिने, निद्रामा बरबराउने या हातखुट्टाहरू चलाइराख्ने, यो समस्या पनि एकदम व्याप्त रहन्छ। यसलाई हामीले नन मोटर सिम्टम भन्छ। एउटा मोटर सिम्टम भनेको हातखुट्टा काम्ने, जिउ कडा हुने, जिउ हल्लिने, हिँड्दाखेरि इम्ब्यालेन्स जस्तो ब्यालेन्स नहुने, लडेको लडै हुने, अगाडि तानेको हो कि पछाडि ताने जस्तो हुने। नन मोटर सिम्टम भनेको चाहिँ तनाव हुने, चिन्ता हुने, डर हुने, उदास हुने, राति सपनामा बरबराउने, सपनामा चल्ने, कसै कसैले त भूतहरू देखे भने पनि भन्नु सक्छ। र कतिपय बिरामीहरू मानसिक समस्या हो कि भनेर डक्टरको जाने गर्नुहुन्छ, त्यो पनि ठिक छ। तर कहिलेकाहीँ यस्तोमा कडा प्रकारको पार्किन्सन पनि भएको देखिएको छ हामीले।
जस्तै बिर्सिँदै जाने पनि यसको सिम्टम हो।
हो, डिफ्युज लुई बडी डिमेन्सिया भन्ने हुन्छ र अर्को एउटा कर्टिकोबेसल डिजेनेरेसन भन्ने हुन्छ, जुन यो पार्किन्सनको कडा प्रकारहरू। यसमा चाहिँ कुराहरू बिर्सिँदै जाने, व्यवहारहरू अस्वाभाविक रूपमा परिवर्तन हुँदै जाने, भूतहरू देखे भन्ने डराउने, राति सुत्न नसक्ने, विशेष गरी स्लिपहरू एकदम डिस्टर्ब हुने, यस्ता सिम्टम्सहरू लिएर यो कडा प्रकारको पार्किन्सनहरू आउँछ।
जस्तो यो भर्खरै भर्खरै देखिँदैछ भने त यसको व्यवस्थापनको बाटोहरू हुन्छ नि, फिजियोथेरापी होला, यसलाई चाहिँ हाम्रो आफ्नो खानपान जीवनशैलीलाई लिएर कसरी व्यवस्थापन गर्न सकिन्छ होला?
निकै नै जरुरी प्रश्न हो यो। सर्वप्रथम त जब यस्तो लक्षणहरू देखिन्छ चिकित्सककोमा आएर टेस्टहरू, एमआरआई, ब्लड टेस्टहरू गर्नुपर्ने अथवा के गर्नुपर्ने सबै कुराहरू एभाइलेबल नै छ। हामी न्युरोलोजी सर्भिसहरू दिइरहेको छ। हामी न्युरोफिजिसियनबाट न्युरोलोजिकल सर्भिस दिने डक्टरहरूकोमा आउँदा अझ राम्रो होला। अनि त्यसपछि औषधि, नियमित रूपमा औषधि खाने। औषधिले धेरै हदसम्म हजुरलाई कुन औषधि खाने कुन औषधि नखाने सबभन्दा जरुरी त्यो छ। त्यसपछि सही औषधि हजुरले खान सक्नुभयो भने हजुरमा जीवनमा आउने जुन दुःखहरू हुन्छ, हिँड्न नसकेर बिरामी लडाइँ लडाइँ हुन्छ, त्यसलाई कम गर्न सकिन्छ। अब म मेरो आफ्नो बिरामी चिन्तित भइरहेको हुन्छ, दुर्बल भइरहेको हुन्छ, त्यसलाई कम गर्न सकिन्छ र जीवनमा हामीले एउटा पोजिटिभ चेन्जेसहरू ल्याउन सकिन्छ। र कतिपय यङ भर्खरको बिरामीहरू आउनुहुन्छ भने त झन् उहाँहरूको लाइफमा उहाँहरूले कति स्ट्रगल गरेको हुनुपर्छ, यो सायद आफ्नो पैसा कमाउनको लागि, आफ्नो जीवन निर्वाहको लागि, त्यसलाई धेरै हदसम्म कम गर्न सकिन्छ। र उमेर भइसकेको बिरामीमा पनि एउटा राम्रो लिभिङ स्टाइल, एउटा राम्रो lifestyle, quality of lifestyle maintain गर्न सकिन्छ, जसले गर्दा उहाँहरूलाई आगामी दिनहरू सहज हुँदै जान्छ। मदन कृष्ण श्रेष्ठ त एउटा हास्य व्यङ्ग्य कलाकार, नेपालको चर्चित कलाकार हुनुहुन्छ। अब उहाँले नै मलाई उहाँलाई यो रोग लागेको छ, म यो रोग लागे पनि आफ्नो काम गर्दैछु भन्ने कुरा एउटा समाजमा एउटा मेसेज त गयो नि। त्यही भएर यसले के मेसेज दिन्छ त भन्दाखेरि सबै आम जनतालाई, आम सर्वसाधारणलाई कि पार्किन्सन रोग लाग्दैमा सबै जीवन सिद्धियो, अब मैले केही गर्न सक्दिनँ, अब म त केही न केहीको भएँ भन्ने नसोच्दा हुन्छ। सही मात्रामा औषधि डक्टरलाई देखाउने र एक्सर्साइज। यसमा एउटा कुरा के हो भन्दाखेरि चिकित्सकको औषधिले मात्र काम गर्ने होइन, चिकित्सकको औषधि, त्यसपछि फिजियोथेरापिस्ट, साइकेट्रिस्ट, फिजियोथेरापीको डक्टरहरू, साइकेट्रिस्टका डक्टरहरू, त्यस्तै गरी समाजबाट उचित माया, समाज र परिवारबाट उचित माया, यो सम्पूर्ण कुराहरूले उहाँको जीवनमा एउटा पोजिटिभ चेन्जेस डेफिनेटली ल्याउँछ। योले एउटा राम्रो मेसेज पनि दिइरहेको छ। यो स्टेज अनुसार हुन्छ र प्रकृति अनुसार हुन्छ। यदि अगाडि नै आउनुभएको छ बिरामी, अगाडिको स्टेजमा आइसक्नु भएको छ भने हामीले बिरामीलाई धेरै हदसम्म औषधिबाट राम्रो बनाउन सकिन्छ। र साथमा साथ एउटा कुरा सत्य पनि के हो भन्दाखेरि सम्पूर्ण किसिमको पार्किन्सनहरू पुरै रूपमा ठिक पनि हुँदैनन्। जस्तै मैले भनौँ, अब हाम्रो पुष्पकमल दाहाल प्रचण्ड, उहाँको श्रीमतीलाई पार्किन्सनको पनि एउटा कडा प्रकृतिको रोग लागेको थियो, जस्तै प्रोग्रेसिभ सुप्रान्युक्लियर प्याल्सी भन्छ। यसमा विभिन्न इन्भेस्टिगेसनहरू, अनुसन्धान त भइरहेछन् संसारभरि, तर यो रोगको कम्प्लिट क्योर छैन, होइन। र अर्को कुरा पनि के सत्य भन्दाखेरि क्योर छैन भनेर बिरामीलाई नेग्लेक्ट गर्ने पनि होइन। बिरामीलाई उचित फिजियोथेरापी र सही मात्रामा, जस्तै यस्तो बिरामीहरूलाई डिप्रेसन हुने डर हुन्छ, हामीले बिरामीको डिप्रेसनलाई कम गर्न सक्यो भने पनि उसलाई त धेरै सजिलो हुन्छ नि। त्यस्तै गरी यस्तो बिरामीहरूलाई चाहिँ शरीर कडा भइरहेर हिँड्न नसक्ने भइरहेको हुन्छ, उहाँलाई अलिकति फिजियोथेरापी मात्रै गराइदियौँ भने पनि उहाँको हिँडाइमा, हिँडडुलमा, सामान्य दिनचर्यामा केही सुधार हुनसक्छ। त्यस्तै गरी यस्ता बिरामीहरू सुत्न सकिरहेका हुँदैनन्, अलिकति निद्राको राम्रो औषधि मात्र मिलाइदिन सक्यो भने, सही चिकित्सककोमा सही औषधि खायो भने निद्राको समस्याहरू पनि राम्रो हुनसक्छ। एक त सही समयमा आयो भने र के कारणले भएको रहेछ भने रोगलाई पनि कम गर्न सकिन्छ।
त्यस्तै गरी कडा प्रकृतिको पार्किन्सन छ भने पनि हामीले उहाँहरूको क्वालिटी अफ लाइफमा उहाँको जीवनको गुणात्मक अभिवृद्धि गर्न सक्छौँ। चिकित्सकको सल्लाह बमोजिम औषधि, नियमित रूपमा फिजियोथेरापी, त्यस्तै गरी मानसिक समस्याको पनि निवारण र एउटा समाज परिवारबाट उचित माया र स्याहार सम्भार। यो हुँदैन, अब यसलाई उपचारै गर्न सकिन्न भन्ने सोच त्यागेर जे जे हाम्रो तर्फबाट गर्न सकिन्छ गरेमा बिरामीको जीवनमा धेरै नै सुधार ल्याउन सकिन्छ र धेरै नै राम्रो परिवर्तनहरू पनि देख्न सकिन्छ। र त्यसै गरी अबको दिनहरूमा पार्किन्सनमा धेरै नै उपचारका विधिहरू नयाँ नयाँ आइसकेका छन्, जस्तै डिप ब्रेन स्टिमुलेसन भन्ने पनि छ, जस्तै टाउकोमा तार राखेर ब्याट्री राखेर शरीरलाई चलायमान राख्ने, त्यो पनि गर्न सकिन्छ। त्यस्तै गरी पार्किन्सन सिभियर कडा प्रकृतिको पार्किन्सनको लागि नयाँ नयाँ औषधिहरूको खोज अनुसन्धान भइरहेकै छ। सायद अबको 5 वर्ष, अबको 4 वर्षमा अझै सुधारहरू देखिनेछन्। हामीले कडा भनेको रोगहरू पनि अबको केही दिनमा, केही वर्षमा सहज पनि हुन सक्नेछन्। त्यही भएर हिम्मत नहारौँ, सकारात्मक रहिराखौँ, यही नै भन्न चाहन्छु।